हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ हजुरहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai. मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ, तर हाल म चाहिँ यहाँ ललितपुर चुनीखेलमा बसिरहेको छु, सानो सुँगुर फार्म गरेर साथीहरू है। अनि म चाहिँ त्यही बारेमा घरिघरि भिडियो अलिअलि बनाउने गर्छु, अनि तपाईँहरूले हेरिदिने गर्नुहुन्छ भन्ने आशा छ। अनि साथीहरू, आज म बिहानै आएको छु। आज पनि बिहानै भन्दा पनि 7 बजिसक्यो होला, 7:30 भइसक्यो होला है। तर घाम लागेको छैन, यस्तो ढुम्मिरहेछ है। अनि आज चाहिँ फाइनली मैले चाहिँ बारीबाट यो भिडियो स्टार्ट गर्दैछु। किन भन्दा यो पछाडि हाम्रो केराको बोट छ साथीहरू, यति धेरै बनाना फलेको छ नि, म तपाईँलाई अहिले देखाउने नै छु। अनि आज चाहिँ दाना, हिजो शनिबार हो नि त, अनि शनिबार चाहिँ दाना आउँदैन साथीहरू, डम्पिङको दाना होइन। अनि शुक्रबार पनि ठुलो पानी पऱ्यो, अनि दाना आएन होइन शुक्रबार पनि। अनि शुक्रबार र शनिबार 2 दिन पानी, ए के भन्छ पानी, ए के अरे 2 दिन दाना नआउँदाखेरि चाहिँ हाम्रो चाहिँ बिजोग के साथीहरू। अनि आज चाहिँ आउँछ कि तै पनि भरे बेलुका मात्रै आउँछ आज पनि होइन। अनि तर बिहान पुग्दैन नि त, 4 ड्रमले मात्रै पुग्दैन। अनि त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ बारीमा हरियो घाँस खोज्न आएको छु। यता पछि देखो, पछि फर्सीको पत्ताहरू काट्न आएको छु। अरू त केही घाँसै छैन, यो कुडो त्यही कुडो छ, यो कुडो धेरै दिन हुँदैन, तितो हुन्छ नि त। अनि फर्सीको पत्ताहरू अनि लट्टेको पत्ताहरू काट्न आएको छु म चाहिँ साथीहरू है। अनि अर्को कुरा चाहिँ हिजोको सुँगुर चाहिँ कति केजी भयो त साथीहरू होइन? ओ my God, कति केजी भयो है, यस्तो धेरै केजी भएको छ साथीहरू। म तपाईँहरूलाई भन्ने नै छु, हेर्दै गर्नुहोस्, लास्टमा भन्ने नै छु। अहिले नै भनेर म तपाईँहरूलाई सक नदिने अरे। मैले भनेको भन्दा पनि धेरै साटेको छ साथीहरू होइन। अनि मैले पैसा चाहिँ अघि थम्बनेलमै भनिसकेको छु, त्यति साटेको छ। अनि एकदमै धेरै आफूले भनेको भन्दा धेरै साट्यो, एकदमै खुसी छु एउटा। तर त्यो म एकछिनमा भन्ने छु। अनि अब चाहिँ म हरियो घाँस काट्ने छु, किनभने ढिलो भइसकेको छ। मैले बिहान उठेर आगो चाहिँ फुकिरहेको छु, तर के भन्छ अब यो घाँस काटेर हाल्नु छ, खोर सफा गरेको छुइनँ, खोर सफा गर्नु छ होइन। अनि कति धेरै काम छ क्या मेरो आज। ग्यास पनि सिद्धिएको छ, ग्यास लिनु पनि जानु छ साथीहरू है। एक्लै हुँदा गाह्रो हुन्छ, बुढा बिहानै दानामा जानुहुन्छ, अनि सबै काम मै गर्नुपर्छ है। दुईवटा नानी सानो छ। आज चाहिँ धन्न तर नानीहरूको बिदा छ, त्यही भएर अलिक उ छ है। टुपु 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 काटिरहेको छु साथीहरू है। अनि एकैताल काटेको मैले चाहिँ, अनि काटेर हालेको, किनभने भरे उता पकाउनु बेलामा सजिलो हुन्छ भनेर के। अनि यति धेरै त्यहाँ काँडा छ नि साथीहरू, यति धेरै, मेरो हातहरू सबै उ भएर।
घाँस चाहिँ यति मात्रै भयो यहाँ चाहिँ, घाँसै रहेन रहेछ क्या, यस्तो साह्रो काँडै काँडा। अनि यता पनि काँडै काँडा भयो हैन, हातभरि लाग्यो कि काँडा भरि। अब चाहिँ माथि थोरै काट्छु अनि यति पुग्नु पनि पुग्छ, तर किनभने हिजोको पनि हरियो घाँस थोरै राखेको छ नि त, अनि पुग्नु पनि पुग्छ। अनि अब चाहिँ म जान्छु ल। यहाँ बसाइराखेको छु, यस्तरी फालिदिनुपर्छ। ल, पानी चाहिँ अघि उम्लिसकेको छ हैन, पानी उम्लिसकेपछि चारो चाहिँ छिटो पाक्छ है। मैले हरियो घाँस हालिदिएँ साथीहरू, अब यो एकछिनपछि पाकिहाल्छ है ल। आगो पनि बलिरहेछ। दिनको कुरा गर्नुपर्छ, यस्तो ढुमिरहेछ। अन्त मेरो क्यामेरालाई के भएको छ, यस्तो साह्रो ढुमिरहेछ है। आज पनि पानी ठुलो पर्ला जस्तो छ। अनि सुँगुरहरू चाहिँ भर्खर उठिरहेछ, उठेर छिटो छिटो हग, किनभने मैले सोर्नु अब आँटेको, मैले चाहिँ सोरेको छुइनँ, खोर सफा चाहिँ गरेको छुइनँ, त्यसैले। उता हेर्नुहोस् है, गुने गु छ, अनि सुँगुर कुनै सुतिरहेछ, कुनै भर्खर उठिरहेछ हैन। अनि साथीहरू, यिनीहरू पनि सुतिरहेछ। यो पाठाहरूको लागि चाहिँ हामीले चाहिँ यति धेरै भिटामिन, यति धेरै लिभर टोनिक ल्याएको छौँ। म तपाईँहरूलाई देखाउँछु, उस त्यहाँ तल छ। यो चार पाँचवटा पाठाहरू चाहिँ खै के भएको, अस्ति त मजाले बढिरहेको थियो, अहिले त बढेको जस्तै लाग्दैन क्या। अनि बा जुगा पो परेछ कि भनेर हामीले चाहिँ यसको लागि लिभर टोनिक ल्याइदिएको होइन। यति धेरै हेर्नुहोस्, एक छाकमा एउटा खुवाउनु पर्ने रहेछ। अनि मेरो बुढाले हिजो मेडिकल गएर, मतलब के अरे औषधि पसलबाट सुँगुरको लागि आइरन पनि ल्याउनु भएको रहेछ। यहाँ हेर्नुहोस् है, सुँगुरको लागि यो चाहिँ आइरन, कालो कालो हुन्छ आइरन चाहिँ। अनि यो चाहिँ त्यो पाठाहरूको लागि मेघा लेभ अरे, लेभ होइन, लिभर टोनिक, भिल लिभर टोनिक अरे यहाँ हेर्नुहोस् न होइन। अनि यो लिभर टोनिक चाहिँ एउटाको 100 रुपियाँ पर्छ। हेर्नुहोस् त, 100, 200, 300, 400, 500। हिजो एउटा दियो, 600को ल्याउनु भएछ। यति दिँदा चाहिँ आउँछ कि सुँगुरहरू होइन। अनि यस्तोरी दबाईहरू दिनुपर्छ घरिघरि सुँगुर नबढ्दा होइन, के भएको छ कि भनेर। अनि होइन, अनि अर्को यो लिभर टोनिक चाहिँ यो पाठाहरू नबढेर हो, यो दाना रुचाउनुलाई हो, यहाँ चाहिँ केही पनि होइन यो, अलिअलि भिटामिन हुन्छ होला यसमा। अनि अर्को यो चाहिँ दाना रुचाउनुलाई, दाना चाहिँ बेसकन रुच्छ अरे यो खाएपछि चाहिँ। अनि दाना रुचेपछि चाहिँ सुँगुर बढिहाल्छ आफसे आफ, होइन र साथीहरू? तर यसमा चाहिँ जिन्दगीमा म अचम्म पर्छ साथीहरू, जिन्दगीमा यसमा चाहिँ फोटो चाहिँ हेर्नुहोस् है, कहाँ गयो हौ? जिन्दगीमा यो दबाईमा चाहिँ जिन्दगीमा सुँगुरको फोटो चाहिँ मैले कुनै दबाईको यस्तो उमा देखेको छुइनँ क्या। जता पनि गाईको, अनि के अरे कुकुरको, त्यहाँबाट बाख्राको, त्यहाँबाट कुखुराको छ। तर जिन्दगीमा यो चाहिँ के अरे प्योर के अरे सुँगुरको लागि नै हो जस्तो चाहिँ दबाईको खोलतिर चाहिँ पिक्चरै देखिँदैन क्या। हुनु त अब यो पशुको लागि हो भनेर थाहा छ, तर जे होस् सुँगुरको पनि त पिक्चर एउटा लगाइदिएको भए त आफूलाई पनि मन सन्तोक हुन्थ्यो नि त, होइन र? पाठाहरू चाहिँ बाहिर निस्किरहेको छ। अनि यहाँ पनि हेर्नुहोस् है, यो चाहिँ भिटामिन लिएको हो, यो माउलाई दुध नआएर यो चाहिँ दुध आउने हो। यहाँ पनि हेर्नुहोस् है, यहाँ छ यो याकको, अनि यो भैँसीको, अनि यो गोठको, अनि यो सिपको, अनि यो यति लामो ऊ भएको, अनि यहाँ गाईहरूको छैन, डिकल एट अरे होइन। तर यहाँ कतै उको छैन क्या, कतै पनि के भन्छ सुँगुरको छैन। यहाँ तल छ कि, यहाँ हेर्नुहोस् है, यो सानो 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 यो सबै जनावरको टाउको हो। यसमा पनि तपाईँको सुँगुरको चाहिँ छैन, मैले सुँगुरको चाहिँ देखिनँ। हेर्नुहोस् है, आफै हेर्नुहोस् त, तपाईँहरूले देख्नुहुन्छ कि सुँगुरको मैले चाहिँ देखिनँ है यसमा। यति सानोमा सबै जनावरको छ तर सुँगुरको चाहिँ छैन क्या। अनि यो सुँगुरलाई चाहिँ लाग्छ, भिटामिन लाग्छ लाग्दैन त्यही कन्फ्युज क्या साथीहरू। कहिले म जुनै भिटामिनमा पनि म विचार गर्छु साथीहरू, कुनैमा हुँदैन क्या सुँगुरको फोटो चाहिँ। यसको एनआरपी चाहिँ 465 रुपियाँ रहेछ। हेर्नुहोस्, यति महँगो पर्छ क्या यो दबाई है। कति लिटर रहेछ यो? सायद 2 लिटरै होला। कहाँ लेखेको छैन त यो त। 3 गोल्ड, ए यहाँ रहेछ, 2 लिटरे, 2 लिटरको भिटामिन यो माउको लागि है। यो माउको बच्चाहरू ठिकै छ। यो चाहिँ एउटा ख्याङच्याङ ख्याङच्याङ छ होइन, अनि अरू चाहिँ ठिकै छ है। अनि ए कटिङको तिनवटा बाँकी छ, यो पनि सुतिरहेछ मस्त यिनीहरू होइन। अनि यहाँको साथीहरू अस्ति सुँगुर काटेको हिजो अस्ति म र मेरो बुढाले यहाँको एउटा ठुलो थियो नि साथीहरू, सेतो कलरको, त्यो सुँगुर चाहिँ टक्क लगाएर हिजो चाहिँ काटेको हामीले है। पाठाहरू यसरी कुद्छ क्या कस्तो। यो खोर आज या भोलि रिप्लाई गर्नु छ साथीहरू, किनभने उताको माउ ब्याउने माउलाई यता सार्नु छ, त्यही भएर यो पाठाहरू कुद्या कुद्या छ यो दुलोबाट निस्केर है। यताको पाठा पनि सन्चै छ, राम्रै छ यताको त झन् होइन। यसलाई पनि भिटामिन ल्याएर दिनु छ। यिनीहरू चाहिँ अलिक कम्ती भएको छ क्या, दुधले पुगेको छैन क्या, किनभने यो माउ सानो छ साथीहरू होइन। यो सानो माउको कति सिक्ने दुध आउँछ र, हेर्नुहोस् न माउै यत्रो छ। अनि पाठाहरू अलिक उता माथिल्लोभन्दा माथिको अलिक यिनीहरूभन्दा कान्छो हो नि त, तर माथिको चाहिँ अलिक ज्यानै ठुल्ठुलो छ क्या। यिनीहरूको चाहिँ हेर्नु न ज्यानै लिखुरे लिखुरे छ। अनि अलिक दुध नपुगे जस्तो भएर यिनीहरूको लागि पनि भिटामिन ल्याइदिएको खासमा चाहिँ, त्यो के भन्छ दुध आउने भिटामिन चाहिँ है। 1, 2, 3, 4, 5, 6, 7, पाठा त माथिको पो आएको रहेछ। अनि ठुल्ठुलो माउ कटिङको सबै यहीँ सुतिरहेछ है। यिनीहरू चाहिँ यति मात्रै छ अहिले चाहिँ साथीहरू खोरमा सुँगुर। एउटा भए पनि घट्यो, एउटा भए पनि सुँगुर खोरबाट सुँगुर चाहिँ घट्यो साथीहरू होइन। अनि के भन्छ, यो सबै खोरहरू अस्ति हामीले निकाल्दा त्यो सुँगुर निकाल्नु नसकेर कति गाह्रो भएको थियो साथीहरू। यहाँबाट यस्तो तान्यौँ, त्यही माथि चिप्लो, त्यही माथि पानी परिरहेको थियो कि यस्तो बिजोग भएको थिएन त्यतिखेर त म त। अनि साथीहरू यहाँको सुँगुर चाहिँ हामीले काट्यौँ फाइनली होइन। अनि त्यो हेर्दै कति ठुलो थियो होइन, म थम्बनेलमा त्यहाँ फोटो पनि राखिदिन्छु तपाईँहरूलाई होइन, हेर्नुहोस् आफै पनि होइन। अनि पुरानो भिडियो पनि हेर्नुहोस् कति ठुलो थियो। अनि तपाईँहरूलाई कति केजी पुग्यो भन्ने ऊ होला होइन। त्यो चाहिँ तपाईँहरूको कति महिना भने ठ्याक्कै त्यो चाहिँ 11 महिना पुगिसकेकै साथीहरू, धेरै भएको है हुनु चाहिँ होइन। त्यति केजी पुग्नुलाई धेरै भइसक्यो, धेरै महिना, हामीले 8-9 महिनामा निकालिन्छ नि त, तर त्यो सुँगुर चाहिँ 11 महिना पुरा भइसकेको क्या। त्यसको काट्ने बेला पनि काटिसकेको क्या मतलब, त्यही भएर चाहिँ त्यति धेरै पनि पुगेको हो त्यो साथीहरू, छिप्पेर क्या। त्यही भएर यहाँको त्यो सुँगुर चाहिँ के भन्छ छिप्पेर, अनि 11 महिना भनेको त थोरा होइन नि त सुँगुरको लागि, त्यही भएर पनि त्यति धेरै केजी पुग्यो क्या। कति केजी पुग्यो थाहा साथीहरूले भन्नुहुन्छ 110 केजी। म त समथिङ समथिङ 100 केजी पुग्छ होला, 102 केजी, 103 केजी पुग्छ होला, किनभने त्यसकै जोड त्यसकै जोड साथी, त्यसकै साथी त्यत्रो त्यत्रो थियो, त्यसको साथी 103 केजी, 103 केजी पुगेको थियो नि त। अनि सायद त्यो पनि त्यति त्यति नै पुग्छ होला। त्यही माथि फेरि बुढाले यो त अस्तिभन्दा धेरै घटेको छ भने, एक्लै दाना रुच्दैन नि त, अनि एक्लै धेरै घटेको छ भन्नुहुन्थ्यो। ला 100 केजी चाहिँ पुग्छ होला सायद भनेर सोचिरहेको त बुढाले पनि काट्दाखेरि त यो त 100 केजी पनि पुग्छ क्या हौ भन्दै हुनुहुन्थ्यो। अनि भरे जोखेर आउँदाखेरि कति केजी पुग्यो भनेर मैले सोधेको त उहाँले त 110 केजी भन्दा म आएँ, म पनि सक भएँ। 110 केजी क्या है, 110 केजी भनेको धेरै हो साथीहरू। 110 केजीको, 100 केजीको त तपाईँको 60,000 आइहाल्यो पैसा। एउटा सुँगुरले 60,000 साट्छ क्या साथीहरू। एउटै सुँगुरले 60-60 हजार साट्नु थालेपछि त है हामी त लाखपति भइहाल्यो नि, करोडपति त नभनौँ, हामी लाखपति भइयो साथीहरू है। अनि तर यस्तो हो, अब 60,000 त आयो होइन, अब त्यसलाई 11 महिना पाल्यौँ, 11 महिनामा त्यसले कति दाना खायो होला होइन, अनि त्यसलाई दबाईहरू कति लाग्यो होला, त्यसलाई किनेको कति होला, त्योहरू पनि छुट्याइन्छ होइन। तर जे होस् आउनु चाहिँ 60,000 आयो, त्यसलाई किनेको 10,000 छुट्याउँदा 50,000 आयो, अनि त्यसको दाना त्यसले 10,000को खायो होला 11 महिनामा होइन। त्योभन्दा बढी पनि खान सक्छ, जे होस् 10,000 राख्यौँ, किनभने हाम्रो दाना त्यस्तो धेरै किन्नु पर्दैन र 10,000को राखेर त्यसको नाफा आयो 40,000। 40,000मा मैले दाना बोकेँ, मेरो बुढाले दाना बोक्यो, दाना हालेँ, खोर सफा गरेँ, त्यसको 10,000 काट्यौँ, 30,000 आयो होला होइन साथीहरू, नाफा है 30,000 होइन। अब 30,000मा फेरि 30,000मा के र त्यसलाई दाना पकाउँदा दाउरा अनि त्यसलाई दाना तान्दा तेल गर्दाखेरि फेरि 10,000 काट्यौँ, 20,000 चाहिँ राखौँ साथीहरू। 20,000 पनि नाफा राखिएन भने चाहिँ घाटै हुन्छ है। अनि 20,000 चाहिँ त्यसको नाफा राखिदिएँ साथीहरू मैले। यो सुँगुरहरूलाई त हेर्दा हेर्दा झन्डै टोक्यो यो सेतो सुँगुरले, कस्तो खालको छ कि होइन। नाफा 20,000, एउटा सुँगुरबाट 20,000 नाफा राख्ने। अब त्यो यसरी छुट्याउँदा मात्रै है, तर होइन त्यसरी अब हामीले अब दाना दिएको ऊ गरेको त टिपी त राख्दैनौँ, यति खायो उति खायो भनेर। अब यस्तो हो, सुँगुरबाट चाहिँ अब त्यो आइन्जेल हामीले ऋण काटिन्छ, कुनै बेला आफै यताउता गरिन्छ, कामहरू गरेर भए पनि दानाहरू तिर्ने पैसा हामीले लिन्छ होइन। अनि अर्को कुरा चाहिँ अब कुनै बेला अब त्यस्तो पैसा नहुँदा सुँगुर काटेपछि मात्रै पनि दिन्छौँ दानाको पैसा है। दानाको पैसा अनि तेल हाल्ने पैसा त अब मैले भनिहालेँ नि, यताउता हामी बाहिरतिर काम गर्छ, मेरो बुढा म पनि अलिअलि सब्जीहरू बेचेर कुखुराहरू बेचेर तेल हाल्ने पैसा चाहिँ हामी जुटाउँछौँ होइन। तेलबाट पनि, तेलबाट धेरै जान्छ साथीहरू। तेल भन्दाखेरि चाहिँ बाइकमा दाना तान्नुपर्छ, जुन बाइकमा दाना तानिन्छ त्यस बाइकमा लाउने तेल है, पेट्रोल के, त्यसमा धेरै जान्छ। अनि यस्तो हुन्छ, अब सुँगुरबाट मुष्ट पैसा आउँछ, धेरै पैसा आउँछ होइन, तर ढिलो आउँछ। तर अब त्यो पैसा ट्याक्क यति दानाको पैसा आएपछि क्या, यति दानाको पैसा ऋण काटेको छौँ भने यति दानाको पैसा ऋणमा दिइन्छ, यति तेल हालेको भनेर छुट्याउनु चाहिँ छुट्याइँदैन नि त, किनभने अब हामीले अरू अरूबाट काम गरेर तेल हालिन्छ, कुनै बेला दानाको तिरिन्छ होइन। जे होस् ऋण काटेर, कुनै बेला ऋण काटेर दाना झारियो भने चाहिँ त्यो ऋण चाहिँ बुझाइन्छ सुँगुर काटेर होइन। अनि मुष्ट आउँछ, मुष्ट 2 लाख आउँछ, कुनै थोरै पालेको, कुनैको 3 लाख आउँछ, कुनैको 7 लाख आउँछ, 8 लाख आउँछ होइन। अब झ्याप्पै आएपछि कुनैले धेरै आयो भने जग्गा किन्छ, कुनैले थोरै आयो भने आफ्नो ऋण तिर्नुहुन्छ होइन। अनि हाम्रो पनि त्यस्तै हो, यसपालि चाहिँ सबै हामीले झ्याप्पै 3 लाख आयो मेरो, 3 लाख समथिङ 50,000 आयो। 8वटा काट्दाखेरि 4 लाखै भन्दा पनि हुन्छ, आफ्नो हिसाबमा चाहिँ 4 लाख साट्यो होइन, आफूले दिमागमा हिसाब चाहिँ साट्यो पनि त्यति पनि। तर अब घरमा पैसा आइपुग्दा त्यति चाहिँ आउँदैन नि त, त्यति आइपुग्दैन नि त होइन। अनि त्यस्तै हो साथीहरू होइन, त्यस्तै हो, त्यसरी नै साटिरहेछ होइन। 11 महिनामा त्यति काटेर त्यति साट्यो भने धेरै खुसी हुन्छ हामीलाई त है, पैसा आउँदाखेरि। अनि एउटाले त्यति साट्यो, त्यो चाहिँ हामीले घर खर्चको लागि राखेको हो। अरू चाहिँ अब हामीले ऋण तिर्नलाई ऋण तिरी पनि सक्यौँ। त्यस्तै हो साथीहरू, सुँगुर काट्यो, ऋण तिर्यो होइन, ऋण तिर्यो, अनि अलिअलि उब्रिएको बचत गर्यो अलिअलि, त्यस्तै हुन्छ। सुँगुरबाट त्यति धेरै पनि आउँदैन हामीलाई चाहिँ, किनभने हामीले ठिक्क, मैले त अब ठिक्क पालेको छु नि त, आफूलाई पुग्ने, आफूलाई उ गर्ने, त्यही भएर हो। त्यस्तै छ साथीहरू, त्यस्तै चलिरहेको छ, त्यति नै पुग्यो है। अब चाहिँ धेरै गफ नगरिकन अब म चाहिँ खोर सफा गर्छु। अब चाहिँ साथीहरू म खोर सफा गर्छु, अनि मेरो धेरै काम छ। अनि आजलाई चाहिँ यति नै भिडियो है, तपाईँहरूलाई कस्तो के लाग्यो भनिदिनुहोस् है। अनि अब यिनीहरू 3टा सुँगुर बाँकी छ, तलको कतिवटा ब्याउँछ, कतिवटा रहन्छ, तिनीहरू बाँकी छ। अब तिनीहरू कति कति केजी पुग्छ थाहा छैन, तर यिनीहरू त्यति धेरै धेरै केजी पुग्दैन होला, किनभने यिनीहरूको थोरै महिना मात्रै बाँकी छ नि त, 2 महिना मात्रै, त्यस्तै 70-80 केजी मात्रै पुग्छ होला यिनीहरू, मलाई चाहिँ त्यसरी लागेकै साथीहरू है। अब चाहिँ ल म चाहिँ गएँ। अब चाहिँ यो खोर सफा, यहाँ भुइँहरू यस्तो फोहोर छ है, अनि डुरहरू यस्तो पानी नै पानी छ, गु नै गु छ, सबै डुरहरू सफा गर्नुपर्छ होइन।